चलाख बटुवा। साँझको बेला थियो। एउटा बटुवा एउटी बुढी कहाँ बास माग्न आइपुग्यो। त्यो बटुवा घरमा गएर भन्न थाल्यो, घरमा को हुनुहुन्छ? बाहिर मान्छे कराएको सुनेर बुढी पनि बाहिर आइन्। अनि बुढीले भनिन्, के भयो बाबु? अनि बटुवाले बुढीसँग बास माग्यो, बुढी आमा, बास पाइन्छ कि? बुढी त्यति जाति थिइनन्। उनी साह्रै कन्जुस पनि थिइन्। उनले बटुवालाई बास नदिने विचार गरिन्। अनि बुढीले भन्न थालिन्, कहाँ बास पाउनु नानी, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ बरु अरूकै घरमा बास माग। त्यहाँ वरपर कुनै पनि घर थिएन। अन्तै गएर बास माग्ने समय पनि थिएन। त्यो बटुवाले यही कुरो बुढीलाई भनिन्, वरपर कुनै पनि घर छैन आमा, रात परिसक्यो, मलाई घरभित्रको ठाउँ चाहिँदैन, यही पिँढीमा बस्न दिए हुन्छ बुढी आमा। अनि बटुवाले बास नबसी नछाड्ने भयो भन्ने ठानी बुढीले भनिन्, हेर नानी, बास त बस, तर खानेकुरा चाहिँ के पनि पाउँदैनौ नि। बुढीको कुरा सुनिसकेपछि बटुवाले भन्यो, खानेकुराको तपाईँले केही पनि चिन्ता लिनु पर्दैन आमै, म आज ढुङ्गो पकाएर खाउँला। बटुवाको कुरा सुनेर बुढी छक्क परिन्, के रे, ढुङ्गो पकाएर खाने रे? ती बुढीले ढुङ्गो पकाएर खाने मान्छे देखेको त के, सुनेको पनि थिएनन्। बटुवाले एउटा ढुङ्गा झिक्दै भन्न थाल्यो, हो आमै, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खाउँला। यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडो पाए हुन्थ्यो। बुढीले विचार गरिन्, यसले कसरी पकाउँदो रहेछ, हेर्नु पर्यो भनेर बुढीले भाँडो पनि दिइन्। उनले पानी पनि दिइन् अनि भनिन्, ल पकाऊ, अलिकति म पनि खान्छु। बटुवाले भाँडामा पानी हालेर आगोमा बसाल्यो। पानी उम्लिन लागेपछि उसले भन्यो, अलिकति नुन भए खुब स्वादिलो हुन्थ्यो। बुढी नुन लिनको लागि भित्र गइन्। बुढीले हातमा केही नुन लिएर आइन् अनि नुन भाँडामा हालिदिइन्। अनि बटुवाले त्यसलाई राम्रोसित चलायो। एकछिनपछि फेरि बटुवाले भन्न थाल्यो, आहा, यसमा अलिकति चामल पनि मिसाउन पाए कति मिठो हुन्थ्यो होला। बटुवाको कुरा सुनेर बुढी फेरि भित्र गइन्। बुढीले हातमा चामल लिएर आइन्। त्यस चामललाई पनि बुढीले भाँडोमा हालिदिइन्। अनि बटुवाले त्यसलाई राम्रोसित चलायो। चामल छड्कन लागेपछि फेरि बटुवाले भन्यो, अब अलिकति दाल यसमा मिसाउन पाए ढुङ्गाको स्वादै अर्को हुन्थ्यो। बटुवाको कुरा सुनिसकेपछि बुढी आमा फेरि भित्र गइन् अनि एक मुठी दाल लिएर आइन्। त्यस दाललाई पनि बुढी आमाले भाँडोमा हालिदिइन्। दाल हालिसकेपछि बटुवाले त्यसलाई राम्रोसित चलायो। एकछिनपछि खिचडी पाक्नु आँट्यो। अनि फेरि बटुवाले भन्यो, आहा, क्या मिठो खानेकुरा बन्यो, अब यसमा अलिकति घिउ पनि हाल्न पाए कति मिठो हुन्थ्यो होला। बुढीलाई पनि त्यो खानेकुरा खान साह्रै रहर लागेको थियो। अनि बटुवाले घिउ चाहियो भनेपछि फेरि बुढी भित्र गइन्। बुढी भित्र घिउ लिन गएको बेला बटुवाले ढुङ्गा झिकेर फालिदियो। यो कुरा बुढीलाई थाहै भएन। अनि बुढीले घिउ लिएर आइन् अनि त्यो घिउ पनि भाँडोमा हालिदिइन्। बुढीले घिउ हालिसकेपछि बटुवाले त्यसलाई राम्रोसित चलायो। अब भने खिचडी पाक्यो।
खिचडी उसले अलिकति बुढीलाई चाख्न दिएर सबै खिचडी आफैले खायो। ढुङ्गो पकाउँछु भनेर बटुवाले यसरी खिचडी पकाएर खायो। कन्जुस बुढी आफू उल्लु भएको थाहै भएन।